सेवा नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ मेरो सबैभन्दा भ्लगको सबैभन्दा स्पेसल भिडियो हुनेछ यो चाहिँ, किनभने सबैभन्दा स्पेसल डे। अनि आज चाहिँ हाम्रो घरको कान्छी बुहारी भित्रिने दिन, अर्थात् मेरो देवारको दुलाई भित्राउने दिन। त्यही भएर अहिले चाहिँ मैले बिहानैदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि अर्को अर्को भ्लगरहरू पनि यहाँ इन्ट्री भइसकेको छ।
भाउजूको बिहेमा मलाई खै welcome पनि गर्नु हुँदैन।
Welcome त घरको मान्छेलाई कसले नि Welcome गर्दैन।
खाम्साहाम्निदा।
अनि त्यही हो, यहाँ म भिडियो स्टार्ट गर्दा गर्दै हाम्रो सेनुम भाइ पनि आइपुग्नु भएछ। अनि सबैजना आउनुभएको छ, पाहुनाहरू पनि। अब भने चाहिँ आजको स्पेसल भिडियोमा के के हुनेछ, राई कल्चर अनुसार हामी चाहिँ दुलही भित्राउने छौँ, हेर्नु होला कस्तो लाग्छ है त। हाम्रो भाइले चाहिँ यहाँ मासु काटिरहनु भएको छ। अनि यता यहाँ माथि चाहिँ हाम्रो खानाहरू पाक्दैछ। अनि यस्तै छ अहिलेको अवस्था चाहिँ। दिकु के भन्न चाहनुहुन्छ?
म त एकदम शुभकामना छ। जेठी बुहारीले साह्रै दुःख गरेको छ, कान्छी बुहारी आएपछि उसलाई पनि सहयोग गर्छ, सबैलाई उ गर्छ, त्यही हो।
बाबा के भन्न चाहनुहुन्छ?
एकदम राम्रो, खुसी छ होइन। बुहारी आएकोमा को खुसी नहुने र होइन। अनि सबै कुरा ठिकै छ, रमाइलो।
यता दीक्षा छुनाहरू हुनुहुन्छ, बिचरा गलेर हत्तु हुनुभएको छ। बिहानभरि आएको बस्नु रातो हुनुभएको छ। सेवा है सेवा, हाम्रो नानाज्यूलाई मलाई कोसेली पनि आएछ, खै के ल्याइदिनु आयो। हाम्रो नानाहरू
दुईजनाले।
किराँतीहरूको पनि राई कल्चरमा चाहिँ बेहुला बेहुलीलाई चाहिँ चुलामै कोख पकाएर दिनुपर्छ भन्ने चलन छ। त्यही भएर यहाँ हामी चाहिँ पकाउँदैछौँ सासु बुहारी भएर।
ल्याएको पनि के?
यहाँ मैले चाहिँ रेडी पनि गरिसकेँ अहिलेको लागि चाहिँ सबै यस्तो भएको छ। अनि खाना पनि पकाइसकेँ। म चाहिँ यस्तो धुस्री र फुस्री छैन, यस्तो फोहोरी भएको छु। आम्मा सबैजना यहाँ हेर्नु त, मेरो देवारहरू यस्तो हेन्सम हेन्सम भएर आइसक्नु भयो। देमा नानाहरू सबै रेडीहरू भइसक्यो। म पनि अब चाहिँ रेडी हुनुपर्ने हुन्छ है त, हेर्दै गर्नु होला। भ्याइँदैन कि घरमा यस्तो कार्य भएपछि यति गाह्रो हुन्छ, नभनौँ ल यो कुरा चाहिँ। जन्तीहरू पनि यहाँ रेडी भइसक्नु भएको छ। बेहुला त कति राम्रो देखेछ त।
सुहायो?
एकदम। गएर उहाँ परतिर झरेर फर्क्याउँदा हुन्छ नि त।
ल है त, त्यसो भए अब म जोडी कस्नु गएँ है त।
खै मोबाइल बोक्नु भएको छ?
छैन नि। ल लाग्यो है त।
आइपुग्नु भयो। हेलो, होइन होला। नमस्ते दिदी। नमस्ते। यो त हाम्रो मम्मी पनि कस्तो राम्री हुनुभएछ आज त। हो के छ यस्तो?
जौले बुहारी बनाइदिउँ भने मेरो धोको छ र नि राम्रो भएको नभए त म अघि कस्तो बसिरहेको थिएँ। उयो खाउपट्टिको बेला बेली मलाई मुवा हो।
माथि नि।
यहाँको? होइन, भोटमा त उनीहरूको पर्दा धानमा पर्थ्यो।
नमस्ते चुना। नमस्ते। बस्नुहोस् है। बसौँ चुना। आशा चुना।
हजुर।
कति वर्ष पछाडि माइत आइपुग्यो? हजुर।
म खै भिसा पो थाहा छैन।
आउनुभयो है। ए, आउनुभयो हाम्रो बेहुला बेहुलीहरू। आउनुभयो। तान्दै ल्याउनु है भाइ, सक्नु हुँदैन होला।
कतिजना छ? एकछिन पकाए। एकछिन पकाउ त, कतिजना? एकजना, दुईजना, तिनजना, चारजना।
पाँचजना।
एकजना पठाऊ, बिजोडी अहिले। एकछिन नआउनु है अरू। यिनीहरू जोडी हुनको लागि। होइन, यो बिजोडी हुँदैन।
बेहुला यहाँ हेरै, बेहुला स्याहार।
ल, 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 म
स्याहार्नु परेन, आफू मात्रै अगाडि ठिन्डी बिगेर भयो त।
अगाडि।
जुली आइपुग्नु भयो।
तर लुक्नु आफै कस्तो टाइट हुन्छ।
हजुर, नाचा छिया छाङ्गा छामुला उदामुलङ माखाङलुङ पाखाङलुङ साकुलुङ दिपालुङ।
किन लजाएको जुली? लाजले हुत्तिकै छु नि त।
यारी मुगाङा याहान मुगाङा आम्ना चिचा कुची आमावादी म बाह्र अम्पिया सिरी सेनमा पिछेन निमाङ गुरुचाटी मुला उदा मुला धुब्लारी सेनमा सेनमारी लुङ लुङदाइ मुला चासुम नुङदा उदा मुला भतिमी ओङ आमावादी म बाह्र अम्पिया हो यसले गर्दो रहेछ।
आउनु यो फुल
खै दिनु त।
यो दाहिने खुट्टा यहाँ
त्यो टेकेर जानुपर्छ है।
आमालाई हात दिने दाहिनेपट्टिको, अनि सट्टै तान्नुहुन्छ, अनि भाइ चाहिँ पछाडि पछाडि जाने।
पहिला यसलाई छर्काउनु, ए त्यो हो, शिर नगाएर
नानी चाहिँ एउटा
एकैचोटि, यो पनि एकैचोटि फर्काउनु,
एकैचोटि छर्काउनु हो, स्वाट्टै पछाडिसम्म गर न, अरू भिज्यो नि भिज्यो।
अब
मुना मेन मको हमको हमको लाउ देब्रो त्यो पौडी देवमा
छर्दै जानु,
देब्रोमा दाहिने खुट्टाले त्यो टेक्नु, आमालाई
नागेर जानु पर्ने, दाहिने।
दाहिनो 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 पहिला ल ताली
ताली खै, ताली भएन त खै।
छोरा पनि पस्यो है, तल तान्नु पर्दैन,
यो
छर्केर जानु न।
छोरा पनि पस्यो है। ल
ल
माइजूलाई खुवाउनु त
तिमी पनि खुवाएर आऊ छुवाले।
लु छुवाले खुवाउनु।
सेवा। अर्को यो पनि उठाऊ। अब माइजूलाई खुवाउनु ल।
हेर्नु हो, त्यहाँदेखि मात्रै हेर्नु ल। फेरि एकचोटि खुवाइदिनु। अब भुइँमा राखेर अलिकति सेवा गरिदिनु। लु सेवा गरिदिनु।
के थरी राई? रुङमान बिपाली। कहाँ कुन गाविस कुन गाउँपालिका? त्यसो भए अब हामी यसो अब टिका टालो लाउने हाम्रो चलन छ, लाउँदा हुन्छ नि होइन?
भलक्क फरक होइन भने हातमा झार त, हातमा झार।
ड्याममै झार न,
दुईचोटि लगाऊ।
ताली।
ताली।
अब मलाई चाहिँ मुना हालेको छ, त्यो बट्टा जिम्मा देऊ अब।
बट्टा दिउँ।
जहिले मेरो सिन्दुर लगाइराख्नु है अब।
लु ढोका खोलो।
भयो, अब खोल्दा भयो।
ल खोली हेर्नु एकछिन।
कति?
साह्रै धोनी सामान त पाक्दो रहेछ नि यो अलिक माथिबाट
अलिक
अब पहिला पहिला अनुभव गरेकोले त बिहे नै गर्नु पाउँदैन।
कहाँ अगाडि अगाडि त गर्नै मिल्दैन,
मिल्दै मिल्दैन। यो मेरो पहिलो अनुभव हो भन्दैछ क्या।
बाँधिस् अलिक बाँधे जस्तो मात्रै गर्नु।
त्यो अहिले कान्छीले नै बने मुना। ल अहिले बनाउनु हुन्छ हुन्छ हो।
हुन्छ हुन्छ, अहिले
अघि आउनु पर्दैछ यहाँ भिडियो बनाउनु।
अन्नु नि चोपमा खानु नि आँट्यो नि अहिले त हुन्छ।
अब चाहिँ हुन्छ नि त।
यता यो उसलाई उठेर चिप गरौँ नानी।
भरे।
हो त नि।
अर्जुनल नाम चाहिँ अनुपै हो।
प्यारे नाम चाहिँ ध्रुव।
होइन, यो पहिलाबाट हामीले भनेको चाहिँ ध्रुव हो।
प्यारे नाम।
अब कुन छ यो टिक्रे चुरा।
उको चाहिँ द चिम्टी।
होइन, छुवाहरूले चाहिँ फुल मात्रै दिन्छ अरे।
ए अँ अहिले नि मैले त
आइटम बारेको छ उता नि। त्यो अर्को पनि एकैचोटि खोल जेठी, त्यो ऊ पनि भित्र लाओस्।
एउटा रुमाल ल्याउन हौ।
खै त अघिको पहेँलो।
टाढो अघिको कहाँ छ यहाँ? यहाँ छ, यहाँ।
त्यो माथि निधारको पनि टिका लगाउनु पर्छ।
आउँथ्यो खोइ, अलिक सानो भयो कि त्यो। ठिक्क मिलेछ हौ। अरू के छ यहाँ झोलामा?
लेखा पढी
उनीहरूलाई चाहिन्छ नै त नि।
वर बर्ने हो नङटङमा होइन मलो अलि यता आउनु ल।
चाहिँ दिएको चाहिँ वर बर्नेको नाममा चाहिँ दिएको अलि वरेर चाहिँ भुइँमा नखसी सिरैमा बसिरहनु चाहिँ लामो आयु पाएर बस्ने हुनु चाहिँ तिमीहरूको भविष्य राम्रो होस्,
हात्ती ताइजङ खुसी ताइजङ मलो सधैँभरि बर्ती थपिदिनु सरस्वती जस्तो भइराख्नु,
उज्जवल उज्जवल लिने
उज्जवल भविष्य।
सबै कुरा हाँकेको थाकेको पुगोस्, आयुधारी हुनु, वरदानधारी हुनु, सबै कुरा इष्टदान मित्रदान कुलदान सबै कुरा चाहिनु भएर बस्ने।
हानका नामी छोरा हो।
कसको छोरा बुहारी भन्दाखेरि फल्नाको
यो लक भाइ ओइ
ल कति
छोरा बुहारी त्यसरी बाँचो। 12 पुस्ता रहन खान 18 पुस्तासम्म तिमीहरूको माया प्रीति बाँची रहोस् है। अब योभन्दा धेरै दिनु नि, भोलि पर्सि पनि दिनु पर्छ। ल मलाई
मम्मीको पालो।
ल कान्छा छोरा कान्छी बुहारी अब राम्रो मिलेर खानु। आज जसरी उज्यालो अनुहार भएर आउनु भएको छ त्यसरी सधैँ दिन उज्यालो बसेर
मलाई अछिटो त्यो कुरो आयो भने हामी भ्याउँछ।
केमा पनि तलमाथि ठोकाबाजी नगरिकन बसेर खाने हुनु।
यहाँ देमा छ नि फेरि।
छोरा मान्छे भनेको देश परदेश घुमेर ल्याउने, छोरी मान्छे भनेको घरमा पकाएर खुवाएर इष्टमित्र राखी खाने। राम्ररी ज्ञानी ध्यानी भएर बस्नु। दुईटा बुहारी अब भयो, जेठी बुहारी कान्छी बुहारी, कान्छी बुहारी
हल बाँधियो।
साथी भयो।
राम्रोसँगले चाहिँ आज जसरी उज्यालो छ सधैँ दिन यस्तै हुनुपर्छ है।
खै सगुन चाहिँ सगुन खुवाउ
ल
चेला भन्दाखेरि फल्ना रुङमाङहरूको चाहिँ बान्तावारको चाहिँ चेला भनेर नाम थामी खाएर बस्ने हुनु। हाम्रो चाहिँ बुहारीलाई चाहिँ कस्तो चाहिँ के अरे छोरी चेली भन्दा फल्ना रुङमाङको छोरी चेली भनेर चाहिँ नाम थामी खाएर बस्ने हुनु चाहिँ कसको चाहिँ बुहारीहरू भन्दाखेरि सोझा मुरा बुङछेङ भन्नु है, फेरि सोझे बुङछेङ उहाँले चाहिँ कहिले चाहिँ अब रिसारिस कहिले अब यसो के अरे भए तापनि ठुलो ठुलो
ल है, यो उपमान
सहनु शक्ति हुनुपर्छ होइन, सबै बराबरी हुनु हुँदैन।
रिसारिस नहोस्, सबै कुरो चाहिँ सहने शक्ति राखेर बस्ने हुनु चाहिँ कसको के अरे बुहारी भन्दाखेरि फल्ना सोझे यो काले सोझेहरूको बुहारी भनेर नाम थामी खाएर बस्ने हुनु। एउटा छोरा एउटा छोरी मात्रै होस्। यहाँ देवाले दिएको आशिष चाहिँ बसिरहेको शिरमा हुँदैन, एउटा मात्रै भन्नु हुँदैन, दुईटा चाहिँ चाहिन्छ है।
छिटो नै देख्नु चाहिँ पाऊँ है, हामी भात छिटो छिटो जान्छौँ।
ढोक्दाखेरि यसो ढकढक गर्ने उठ्दाखेरि
हो त्यसरी।
हो
भयो भयो।
हो हो ल ल ल ल बाई बाई। अब धोकबेड चलाउँदा भयो
तथास्तु गरे ल। आमालाई बाबु आमालाई ढोक त, तैँले ढोक्दै जा,
मैले ल ल ल ल ल ल भाग्यमानी छोरा ल
आफ्नो
लु।
देवा देमालाई।
देवा देवा
धेरै छ है।
मेरो त सिद्धो भयो अब निस्केको भयो।
भाग्यमान, तर आम्ची डढाले चाहिँ दुख्छ है, अहिले दुख्नु पो छ है। यो त खिमुटाको मात्रै सक्दैछु, यता बालाहरू त डल्लै छ।
यो चाहिँ ल ल ल ल
तिनीहरूको
ल देवा जेठा है, म हामी दुई भाइ मात्रै हो।
बधाई छ।
अनुनु
हुन्छ हुन्छ, माथि माथि माथि।
लु
अरू
यता नाना खै भाउजूलाई, भाउजू
मिली मिली खान्छौँ नि, चिन्ता गर्नु न।
उहिले आन्दोलन उहिले पो हामी लास्टमा।
खाना चाहिँ मसँग नाम
खाना चौकी पढ्न
लु खुवाइदिनु त।
तिमीले खाउनु पहिला।
खाना चौक
ल मै खाएँ ल।
खाइदिनु ल। ल बुहारी
अब जुलीलाई।
नामिले पो एउटा
कोखाइ कोखाइ
ल ल ल
अब ठिक छ।
खाऊ दुईजना अब।
आफ्नो आफ्नो तालले खाऊ।
ल खानु यो तान्ने एक सर्क।
म चाहिँ अब यहाँ बेहुला बेहुलीको बेड सजाइदिउँ भनेको, तर नभ्याएर के गर्नु, भ्याउँदिनँ जस्तै छ। म यस्तो हतार छ, के भन्नु खै के भन्नु खै। अब म सजाउँछु है त, हेर्दै गर्नु होला।
कसैले सजायो नि दिएन, भाइको बिहेमा चाहिँ स्पेसल होस् भनेर बनाइदिँदैछौँ बहिनी र मैले चाहिँ। किन नबनाइदिनु भएको हाम्रो बिहेमा चाहिँ?
नभ्याएर।
नभ्याएर कि दिमागमै आएन।
नभ्याएर हो।
होइन, अहिले त त्यसो भन्नु परिहाल्यो नि। गुलाबको फुल चाहिँ मैले बेमारको नभनिकन चोरेर ल्याएको थिएँ, तर रहेन रहेछ कि गुलाबको फुलै। यस्तैले काम चलाउँछ सरकार। होइन बहिनी? बहिनी, यो त मिलेन हौ।
अलि मिलाऊँ न। भयो।
यहाँ हाम्रो चाहिँ डेकोरेसन हुँदैछ। यहाँ चाहिँ यस्तो छ, यस्तो भएको छ। अनि यहाँ चाहिँ बेलुन्सहरू राखेको थियौँ, तर यता चाहिँ अलिक कम्ती भएछ बेलुनहरू। म त धेरै हुन्छ होला भनेर नलिएको त कम्ती भएछ। यसले चाहिँ भरे प्रपोज गर्नु लाउनुपर्छ भाइलाई। त्यही छ हाम्रो चाहिँ यहाँ यसो स्पेसल बनाइदिउँ भनेर। हाम्रो बिहेमा त कसैले पनि बनाइदिनु भएन, के गर्नु? मन दुख भयो मलाई त, साह्रो मन दुख भयो।
अब के हो भनेदेखि नि, अझ छुवाची अब के हो भनेदेखि, ओकोना मुलो आनगन गन्न दियङेन गर्ने किरणपा किरणमा बेहुला बेहुली किरण किरण इबा यङयङ रहेछ भने मुलो ए बाबाले मुलो आइना ए खादाउ खादा मुलो अक्ता मुलो रगरी तानी साखा तानी मुलो रगरी ता साखा ता बाह्र था हिली थादा न मुलो अक्ता मुलो कयाङ ए अक्ता मुलो आफ्नो खादा खादा सिम बिनाको नदी हुँदैन अरे। त्यसले गर्दाखेरि अक्ता मुलो आसिकायाङ कुसिकायाङ त पनि दानी।
धन्यवाद छ भन्नु न।
आसिकायाङ कुसिकायाङ त पनि दानी निकी मुलो ओडा मुलो आफ्नो भेनाची, ओडा मुलो आफ्नो भाना भान्जा बुहारीची छुकु आलु फेङतियानका अनि क्या ओडा आफ्नो साया ओडा जेठा मामा कान्छा मामा।
कान्छा मामा।
आफ्नो साया लाखा ओडा नि तपाईँहरूको शिर नझरोस्।
एउटा भान्जा अब नयाँ अब बुहारी ल्यायो, पछि म चाहने राम्रोसँग होइन, कलझगडा नगर्नु कान्छीले भनेको छु।
गरी खाओस्।
अब अहिले फेसबुक जमाना छ, फेसबुकमा कोही बेला लुन्टी खिल्लुन्टिन्छ होइन।
बुझिँदैछ होला नि, मुलन्टी खिल्लुन्टी त कहिले बाजी पनि निस्किन्छ अरे।
बाजी पनि निस्किन्छ।
त्यो
तर कान्छीले पनि त्यो नगर्नु, भान्जाले पनि नगर्नु, राम्रोसँग तपाईँहरूको लाइफ बनाउनु होइन, राम्रोसँग गरी खानु, मामाको नाक थामेर बस्नु, पापा आमा चाहिँ एउटा देवा चाहिँ राम्रो गरी खाएको छ अहिलेसम्म।
धेरै भयो जस्तो छ खै, हामी पनि लगौँ न लगौँ। कान्छा छोरा बुहारीलाई यसो शुभकामनाहरू दिने बेला भयो त।
मेरो प्रतिक्रिया लिनुभएको?
हजुर, तपाईँको प्रतिक्रिया यसो लिइदिउँ न त।
आज त म त एकदम खुसी छु। अब कान्छा छोराले बुहारी ल्याइदिनु भयो होइन, सबै मेरो साथीभाइहरू आइदिनु भयो, मलाई एकदम खुसी छु।
आउनुभयो।
सबैको हाम्रो आफन्तजनहरू आइसक्नुभयो, मेरो वरिपरि छरछिमेक, मेरो नन्दाहरू, यता उता।
नन्दाहरू मम्मीको, हाम्रो फुपूहरू। हाँसिली रसिली।
भदैको बिहेमा खुसी के परे माथि डाँडाको ऊ जरीको ऊ पोत्रो नगाके दौडेर आइपुग्यो नि।
अनि हाम्रो यहाँ सम्झना बहिनी पनि आउनु भएको छ। चिसो। ए, दिनु न त थोरै। न्याउली बनैमा। बिनायो कङ कङ। मलाई छुटाउनु भयो छुनाले, खालि भदैनीहरूको मात्रै खिच्ने अरे, बुहारीको त गन्ती नै छैन त। बुहारीलाई गन्ती भएन, यहाँ हेला भयो हेला।
मेरोमा।
कस्तो छ आफ्नो बिहेको भोज?
मिठो।
मिठो छ?
साह्रै मिठो।
साह्रै मिठो। जुली कस्तो छ?
हो के?
फेरि भाउजू।
यता हाम्रो
कुनामा यस्तो इमान्दार भएर बस्नु ल।
उयो हेर्नु न।
नबिर्सिकन विमलालाई चाहिँ पछि पनि बोलाउनु ल।
हाम्रो देवा यहाँ कुनामा बस्ने भइसक्यो।
बर्थडेमा भए पनि बोलाउनु। कुना कोमालाई हामीले बरु पर्दैन।
दुईजना कुनामा बस्ने हाम्रो कोमा यहाँ बिचरा पर्खिँदा।
नातिनी कुनामा।
यता कुनामा चाहिँ बोलाउनु है।
कोमा छेउमा नातिनी कुनामा बस्दैछ अहिलेदेखि। नातिनी कुनामा छेउमा भनेको।
कुनामा
लाजले। हाँसु प्रपोज आजबाट गर्नु सक्दैन, प्रपोज गर्नु त।
कसो गर्ने?
अघि थाहा छ। घुँडा टेक्नु परेन आज त के को।
साँच्चीकै अचम्मै भयो त नि।
Thank you so much भाउजू।
Welcome.
आजको हाम्रो स्पेसल डेको स्पेसल सरप्राइजको लागि।
Thank you तपाईँहरूलाई पनि। हिजो मैले यो किन्नु लागेको थियो कि, बेडसिटहरू किन्नु थियो कि, अनि तपाईँलाई नआउनु भनेको के।
ए त्यही त, मैले त बुझेँ।
यो चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई। यो रोज मैले किन्नु पाइनँ कि, ठुलै किन्नु पऱ्यो भनेको थिएँ बुके, हतार हतार। लु तपाईँलाई।
म त भाउजू भनिहाल्छु।
लु अब हामी चाहिँ जाउँ होला नि। लुगाहरू चेन्ज गर्नु न, जुतीको कपडाहरू पल्लोपट्टि राखिदिएको छौँ, म ल्याइदिन्छु ल।
Thank you so much भाउजू, नाना।
Welcome, welcome.
नौलो अनुभव अनि
मैले यो चाहिँ अस्तिदेखि नै सोचिरहेको थिएँ कि, अनि अस्तिबाट म यस्तो यस्तो गर्छु भनेर सोचिरहेको थिएँ। त्यही भएर हिजो बजार पनि जानुभयो, अनि ठ्याक्क तपाईँ पनि कता पछि जानुभयो, अनि मैले पनि किन्नुतिर लागेँ।
ए हो।
तर ल ल गयौँ ल, bye, good night, good night.
Thank you so much.
ल हुन्छ।
तपाईँहरूलाई पनि गुड नाइट ल।
ल मम्मी, अनि आज कान्छा छोराको शुभ कार्य पनि सकिसकेको छ, कस्तो लाग्दैछ त?
अब हजुरहरूले सोधिहाल्नुभयो, मैले बाध्यता भएर सुनाउने मेरो अब काम भयो, मेरो बाँकी नफुटे पनि अब पर्यो होइन। मलाई एकदम खुसी छ, मेरो साथीभाइ इष्टमित्रहरू आइदिनु भयो, खाइदिनु भयो, अहिलेसम्म पनि बसिदिनु भयो, एकदम मलाई खुसी छ, धेरै धेरै खुसी छ। योभन्दा खुसी मान्छेलाई हुँदैन है।
त्यसो भने मम्मी खुसी हुनुहुन्छ है?
खुसी।
अब देमालाई सोधौँ, कस्तो लाग्दैछ देमा, कस्तो भयो?
एकदम खुसी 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 खुसी, रमाइलो घमाइलो।
अब यता बेहुलाको माउलीलाई सोध्नु पर्यो।
बेहुला।
ए मलाई भन्नुभयो। नमस्ते भान्जी। सबैलाई चाहिँ नमस्ते होइन। आज कान्छा भान्जाको बिहे खाइयो, बुहारी ल्याउनु भएछ। मलाई पनि हिजो फोन आएर म पनि आइपुगेँ।
हजुर।
बिहे खाइयो, भान्जा भान्जी एकदम राम्रो रमाइलो भयो, दिनभरि हाँसियो, खुसी खाइयो, नाचियो, गाइयो होइन, रमाइलो भयो।
नानाले पनि दुई शब्द।
धेरै खुसी लागेको छ। अब भाइ र बहिनी धेरै राम्रो भाग्यमानी हुनु, गरी खानु राम्रोसँगले।
हाम्रो आशा छुना के भन्नुहुन्छ भदैको?
म के भनेर नि, भदैको बिहे खानु पाएँ होइन, कस्तो खुसियाली।
हजुर।
भाइ।
अनि बियर चाहिँ हामी खाइरहेको थियौँ। हामी बियर
के भन्नुहुन्छ तपाईँ? एकछिन, एकछिन।
अब सबैले भनिसक्यो, म के भन्नु? एउटै कुरा के दोहोऱ्याउनु?
भाइको।
रमाइलो भयो, खुसी भयो, सबैजना आइदिनु भयो, होइन? अनि के भन्नु?
अब भने के अरे, हामी सबैजना दिदीहरू पनि जान आँट्नु भएको छ। अब हामी पनि